अभिवादन। आज म सबातको विषयमा तपाईँलाई धेरै धेरै महत्त्वपूर्ण सम्पूर्ण बाइबलबाट शिक्षा दिन गइरहेको छु। यो महत्त्वपूर्ण छ किनभने कतिजना चाहिँ अन्यलतामा छन् कि मैले सबात पालन गर्नुपर्छ त, कतिजना भन्छन् होइन होइन हामी नयाँ नियममा छौँ, सबात पालन गर्नु पर्दैन। अब दुईवटा तथ्य म तपाईँलाई बताउँछु जो न तपाईँ बदल्न सक्नुहुन्छ न म बदल्न सक्छु। शनिबारको दिन नै सबातको दिन हो, सातौँ दिन हो, यसमा कुनै पनि दुविधा छैन। यहुदी क्यालेन्डर अनुसार, पात्र अनुसार शनिबारको दिन सातौँ दिन हो र यो विश्राम दिन, यहुदीहरूले पालन गर्ने विश्राम दिन हो। र दोस्रो सत्य, आइतबारको दिनले सबातको दिनको स्थान लिन सक्दैन प्रिय। सबातको दिन शनिबार नै हो, आइतबारको दिन सबातको दिन होइन। अब के सबात पालन नगरेसम्म हामी स्वर्गमा प्रवेश पाउँदैनौँ त? के सबात पालन नगरेसम्म हामी अनन्त जीवन पाउँदैनौँ त? के सबात पालन नगरेसम्म हामीले आशिष पाउँदैनौँ त? के सबातको दिन पालन नगरेसम्म के हामीले विश्राम पाउँदैनौँ त? यो प्रश्न छ। यसको उत्तर म तपाईँलाई सम्पूर्ण भिडियोमा दिनेछु। सुरुमा हामी सबात के हो त्यसलाई हामी बुझिहालौँ। सबात व्यवस्था दिनुभन्दा अगाडि नै परमेश्वरले पालन गर्नुभएको छ। उत्पत्ति 2 अध्यायमा जब तपाईँले 2 र 3 पद पाठ गर्नुहुन्छ त्यहाँ यस्तो लेखिएको छ, आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा उहाँले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। र पछि गएर व्यवस्थामा 10 आज्ञामा यो कुरा आएको छ। परमेश्वरले प्रस्थानको पुस्तक त्यसको 20 अध्याय त्यसको 9 अनि 10 पदमा यसरी बताउनु भएको छ, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु। त्यहाँ कमा छ प्रिय, त्यहाँ पूर्णविराम छैन। हामीले कमा र पूर्णविरामलाई मध्यनजर गर्नुपर्ने हुन्छ। र 10 पदमा यस्तो लेखिएको छ, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। हामीलाई पुरानो नियममा सबातको बारेमा थाहा भइसकेको छ, यो कसरी सुरु भयो, परमेश्वरले 10 आज्ञाभित्र राख्नुभयो, पछि पनि परमेश्वरले घरिघरि आज्ञाहरू दिनुभएको छ। तर अब येशू क्रुसमा बलिदान भइसकेपछि, येशूले सारा जगतको लागि पापको लागि बलिदान दिइसकेपछि, एकचोटि सधैँको लागि, एब्रू पुस्तकले भन्छ एकचोटि सधैँको लागि उहाँले बलिदान दिइसकेपछि के हामीले अझै शपथ पालन गर्नुपर्छ त? तपाईँ अन्यलतामा पक्कै पनि हुनुहुन्छ। यो भिडियोले तपाईँलाई पुरा पुरा छर्लङ्ग पारिदिनेछ। यदि तपाईँ हामीसँग जोडिनु भएको छैन भने प्लिज म चाहन्छु कि तपाईँ हामीलाई हाम्रो परिवारमा जोडिनु भएको होस्, सब्सक्राइब गर्नुभएको होस्, ताकि आउने दिनमा गलत खराब शिक्षाबाट तपाईँ जोगिन सक्नुभएको छ। म धेरै भिडियो त्यससँग सम्बन्धित म बनाइरहेको छु र म जान्न चाहन्छु तपाईँ सबातको विषयमा के विश्वास गर्नुहुन्छ, किन विश्वास गर्नुहुन्छ, त्यो तपाईँले कमेन्ट गर्नुहोस्। म तपाईँको कमेन्ट पढ्न चाहन्छु। म यदि त्यो गलत छ वा त्यसमा केही थप्नुपर्ने छ भने म तुरन्त त्यसलाई रिप्लाई पनि गर्न चाहन्छु। अब नयाँ नियमतिर आउँदाखेरि म तपाईँलाई एउटा इन्ट्रेस्टिङ रुचि लाग्दो घटना सुनाउन गइरहेको छु। जब तपाईँ नयाँ नियम पढ्नुहुन्छ तपाईँले यो कुरा थाहा पाउँदाखेरि तपाईँलाई बडा सजिलो हुनेवाला छ। येशूका चेलाहरू यहुदी चेलाहरू थिए, सबैजना पुरुष थिए। त्यो बिचमा जब येशू स्वर्गमा जानुभयो, चेलाहरूले सुसमाचार प्रचार गर्न थाले। आउने दिनहरूमा म सुसमाचारको बारेमा पनि असल भिडियो बनाउनेछु कि निस्तार चाडको सुसमाचार र येशूको सुसमाचार के फरक छ कि, यो विषय भिडियो म बनाउनेछु। र मैले गलत शिक्षाको बारेमा थप भिडियो बनाएको छु, त्यो तपाईँले हेर्नै पर्ने हुन्छ। म कमेन्टमा त्यसको लिङ्क राखिदिनेछु, तपाईँले त्यो हेरिदिनुहोस्। सकेसम्म म त्यसलाई तपाईँ कहाँ सजिलो गरी ल्याउन कोसिस गर्नेछु। अब जब सुसमाचार प्रचार गरियो, प्रचार गर्दै जाँदा अन्य जातिहरूले पनि विश्वास गर्न थाले। प्रेरित 10 अध्यायमा तपाईँले यो कुरा देख्नुहुन्छ, अन्य जातिहरूका सुसमाचार गर्यो। अनि पावल जो एन्टिओकियाका मण्डलीका सदस्य थिए, तिनी अन्य जातिको लागि प्रेरित बने। र जब प्रचार गरिँदै थियो, गरिँदाखेरि त्यहाँ यहुदी मत मान्ने पनि थिए भने अन्य जाति पनि थिए। र यहुदीहरूमा एउटा घमण्ड के थियो भन्दा, हामी परमेश्वरका जाति हौँ, चुनिएका जाति हौँ, चुनिएका वंश हौँ, हामी अन्य जातिभन्दा विशेष हौँ, पवित्र जाति हौँ, खतना गरिएका हौँ हामी। उनीहरूलाई त्यो घमण्ड थियो। र क्रिस्चियन यहुदीहरूले के कुरा राख्न थाले भन्दा, यदि कोही अन्य जाति क्रिस्चियन बन्न चाहन्छ भने पहिला त्यसले यहुदी बन्नुपर्छ, यहुदी भइसकेपछि बल्ल त्यो क्रिस्चियन बन्न पाउँछ। त्यसैले खतना गरिनुपर्छ। खतना भनेको पुरुषको खडलीको अङ्गलाई काट्नुलाई खतना भन्छ। तपाईँले हरेक पत्र, पावलको हरेक पत्रलाई पढ्नुहोस्, त्यहाँ झुटा शिक्षाको सामना हरेक पत्रमा गरिएको छ। गलातीमा विशेष गरिकन झुटा शिक्षाहरूको बारेमा बताइएको छ। त्यहाँ मानिसहरूले भन्न थाले होइन, सबैले खतना गरेकै हुनुपर्छ। तब त्यो विवाद आयो। अनि यरूशलेममा जुन मुख्य चर्च थियो, जहाँ याकुब र अन्य एल्डरहरू थिए, तब त्यो कुरा तिनीहरू कहाँ लगियो। लगिसकेपछि त्यहाँ ठुलो सबैजना एल्डरहरू बसेर छलफल गरे। तपाईँले प्रेरित चाहे 14-15 अध्यायतिर तपाईँले यो कुराहरू सहज तरिकाले पढ्न सक्नुहुन्छ, सबै तपाईँले पढ्नुहोस्। अनि 15 अध्यायमा उनीहरूको छलफल भइसकेपछि उनीहरूले पत्र लेख्छन्। पत्र लेख्दाखेरि उनीहरूले एउटा कुरा के बताउँछन् भन्दा, म तपाईँको निम्ति पाठ गरिदिनेछु। प्रेरित 15 अध्याय त्यसको 27 28-29 म पाठ गर्नेछु। यसकारण हामीले यहुदा र सिलासलाई पठाएका छौँ। उहाँहरूले चिठी लिएर पठाउनु भएको थियो। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। तपाईँहरू मूर्तिहरूलाई बलि चढाइएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा, गुड बाई। पत्र लेखिएको छ अनि यहाँ मूर्तिबाट, रगतबाट, व्यभिचारबाट अलग बस्ने कुरा बताइएको छ। तर प्रिय, यहाँ सबाथलाई पालन गर्ने कुरा बताइएन। म यसमा बडा प्रश्नवाचक चिन्ह आयो। र सम्पूर्ण नयाँ नियममा पत्रहरू हेर्दाखेरि कहीँ पनि सबाथ दिन पालन गर्ने आज्ञा छैन, कहीँ पनि छैन। अब हामीले सबाथ दिन पालन गर्ने वा नगर्ने? येशूले त सबाथ दिन पालन गर्नुभयो भनेर सेभेन्थ डे एडभेन्टिस्टका एकजना मित्रले मलाई बताउनु भयो। र येशूले सबाथ दिन पालन कसरी गर्नुभयो त भन्दा उहाँको भनाइअनुसार येशू सभाघरमा जानुहुन्थ्यो, सङ्गतिमा बस्नु। त्यो त्यसैले सबाथ दिन पुरानो नियमअनुसार पालन गर्नु थियो त होइन। तर तपाईँले 10 चोटि पढ्नुहोस्, सबाथ दिनमा उहाँले मानिसहरूलाई निको पारिदिनु भयो, बाटोमा उहाँले मानिसलाई सबाथको दिनमा निको पारिदिनुहुन्थ्यो। किन? वाइ? यो प्रश्न मेरो दिमागमा पनि आइरहेको थियो। म बारम्बार परमेश्वरसँग सोधिरहेको थिएँ, किन येशू, तपाईँलाई त थाहा थियो मानिसहरूले तपाईँलाई ट्र्यापमा पार्न खोजिरहेका छन्, पासोमा पार्न खोजिरहेका छन्, तर पनि तपाईँ सबाथको दिनमा मानिसहरूलाई निको पारिदिनुहुन्थ्यो, सबाथलाई तोडिदिनुहुन्थ्यो, किन? यसको उत्तर मैले भेटेको छु। किनभने म तपाईँ कहाँ मेरो अनुभव लिएर आएको छैन। सबाथ दिन पालन गर्दा मलाई धेरै आशिष मिल्यो, सबाथ दिन पालन नगरेर मैले दण्ड पाएँ। No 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 no, मेरो अनुभवभन्दा पनि परमेश्वरको वचन माथि छ प्रिय। परमेश्वरको वचन त्यो पनि एउटा अंश, एउटा भाग, एउटा शब्द मात्र होइन, सम्पूर्ण बाइबल, सम्पूर्ण बाइबल एउटा शब्द तपाईँले बुझ्नुपर्छ। किनभने एउटा वचनको विरुद्धमा अर्को वचनले बोल्दैन, सम्पूर्ण बाइबलले एउटै सन्देश दिन्छ। भने हामीले किन सम्पूर्ण बाइबललाई किन नजाँच्ने त? अब म जाँच्न पुगेँ। जाँच्दा जाँच्दै म मत्ती 11 अध्याय, 11 अध्यायको 28 पदपछि त्यहाँ विश्राम दिनको बारेमा, सबाथ दिनको बारेमा लेखिएको छ। 28 पदबाट येशूले सुरु गर्नुहुन्छ र भन्नुहुन्छ, ए बोझले दबिएका र थाकेका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, किनभने मेरो जुवा हलुको छ। येशूले 30 पदसम्म त्यही कुरा बताउनुहुन्छ। त्यसपछि 12 अध्याय सुरु हुन्छ। अहिले हामीले पढ्नलाई त्यो अध्यायहरू विभाजित गरिएको छ, तर लेखकले क्रमैसँग लेखिरहेको छ। 12 अध्यायमा येशू ख्रिस्ट सबाथ दिनको समयमा, किनभने विश्रामको बारेमा उहाँले सबाथ दिनको बारेमा यहुदीहरूलाई बताउनु भएको थियो। उहाँ हिँड्दै हुनुहुन्थ्यो, चेलाहरू पछाडि हिँड्दै थिए र त्यो बिचमा चेलाहरूले धानको बाला, गहुँको बाला टिपेर, जौको बाला टिपेर खान थाले। जब उनीहरूले त्यो खान थाले, यहुदी सदुकी फरिसीहरूले देखेर भने, उनीहरूलाई दोष लाउँदै भने, यिनीहरूले सबाथको दिनमा गर्न नहुने काम गर्दैछ। तब येशूले दाउदको उदाहरण दिएर कि तिमीहरूले पाठ गरेका छैनौ, पढेका छैनौ कि पुजारीहरू जसले सबाथ दिनमा काम गर्न अनुमति थियो, उनीहरूको रोटी दाउद मन्दिरमा गएर खाएका छन्। त्यसपछि येशूले बताएको कुरा एकदमै महत्त्वपूर्ण छ, जो 12 अध्यायको 6 अनि 7 पदमा लेखिएको छ। म तपाईँको निम्ति पाठ गरिदिनेछु। 5 पद लेखिएको छ, अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबाथमा पुजारीहरूले मन्दिरमा सबाथलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोषी ठहरिन्छ? तर म तिमीलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। यहुदीहरू परमेश्वरलाई भेट्नको निम्ति, परमेश्वरको उपस्थितिको लागि, परमेश्वरसँग आफ्नो प्रार्थना चढाउनको निम्ति मन्दिरमा जान्थे, तर येशूले भन्दै हुनुहुन्छ यहाँ कोही मन्दिरभन्दा पनि महान छ। 7 पद, तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोषी लाउने थिएनौ। मन्दिरमा बलिदान दिन्थ्यो, तर येशूले दया चाहनुहुन्थ्यो। येशूले क्रुसको कुरा गर्दै हुनुहुन्छ, येशूबाट आउने दया र अनुग्रहको कुरा गर्दै हुनुहुन्छ। यो तिमीहरूले बुझेको भए तिमीहरूले सबाथ दिनको विषयमा अन्यलतामा तिमीहरू रहँदैन थियो। प्रियहरू, जसले क्रुसको बारेमा बुझेको हुँदैन नि, त्यसले सबाथ दिनको बारेमा अन्यलतामा बसेको हुन्छ। त्यो सबाथ दिनको बारेमा मैले पालन गर्नुपर्छ वा पर्दैन भनेर अन्यलतामा बसेको हुन्छ। अब म तपाईँलाई क्लियर बताउँछु, 100वटा कुराको एउटा कुरा म तपाईँलाई स्पष्टसँग बताउन चाहन्छु। येशूले विश्रामको बारेमा बताउनु भयो, यिनीहरूलाई फेरि बलिदान होइन दया चाहन्छु भनेर बताउनु भयो, म सबाथको प्रभु हुँ भनेर बताउनु भयो, त्यही ठाउँमा उहाँले बताउनु भएको छ। म मन्दिरभन्दा ठुलो हुँ भनेर उहाँले बताउनु भएको छ। येशूले सबाथ दिनलाई किन तोड्नु भयो त भन्ने एउटा सन्देश दिँदै हुनुहुन्थ्यो उहिलेका सदुकी फरिसीहरूलाई र अहिलेको तपाईँ र म, जसले चाहिँ सबाथ पालन गर्नै पर्छ, सबाथ बिना हामी अनन्त जीवनलाई पाउन सक्दैनौँ, सबाथ बिना हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ, सबाथ बिना हामी विश्राम, रेस्ट, आनन्द, शान्तिलाई पाउन सक्दैनौँ भन्ने मान्छेको लागि एउटा सन्देश छ। त्यो के थाहा छ? विश्राम कुनै पनि दिनले दिँदैन। त्यो सातौँ दिन होस्, आठौँ दिन होस्, पहिलो दिन होस्, दोस्रो दिन होस्, विश्राम येशूमा मात्र छ। येशूले बताउँदै हुनुहुन्थ्यो, यदि कोही विश्राम पाउन चाहन्छ भने बोझले दबिएको छ, व्यवस्था पालन गरेर थाकेको छ, व्यवस्था र नियम पालन गरेर अनन्त जीवन पाउन चाहन्छ भने त्यो म कहाँ आउँछ? किनभने मेरो जुवा हलुको छ, मेरो हृदय नम्र छ। ए विश्राम खोज्ने मानिस हो, येशू कहाँ? येशू विश्रामको केन्द्र हुनुहुन्छ। येशू हाम्रो विश्राम हुनुहुन्छ, सबात दिन होइन। अब अर्को प्रश्न छ, के सबात दिनले तपाईँलाई अनन्त जीवन दिन्छ? होइन। यदि तपाईँले अनन्त जीवन पाउनको निम्ति सबात दिन पालन गर्दै हुनुहुन्छ भने तपाईँ बाइबलको विपरीत हुनुहुन्छ। यो कहीँ पनि लेखिएकै छैन। यदि सबात दिन पालन गरेर तपाईँले आशिष पाउँछु भन्नुहुन्छ भने त्यो कहीं पनि छैन। अब म तपाईँलाई कारण बताउँछु। कलस्सीको पत्रमा छ, 2 अध्यायमा म तपाईँलाई लैजान्छु। अर्कोतिर चाहिँ नयाँ नियममा कहीँ पनि सबात पालन गर्ने आज्ञा दिएको छैन। त्यहाँ यो लेखिएको छ, पावलले यसरी भन्छन्, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखत्तामा मरेका थियौ, पापमा फसेको मानिस, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो। निस्तार चाडले तपाईँको पाप क्षमा गर्दैन। निस्तार चाडले तपाईँको पाप क्षमा गर्दैन, अनन्त जीवन दिँदैन। प्रिय, तपाईँले एउटा पद येशूले त्यो देह र शरीर खायो भने त्योसँग अनन्त जीवन छ भनेर त्यही पद मात्र समातेर निस्तार चाडको बारेमा कुरा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ होला। तर कुनै पनि सुसमाचार प्रचारकले येशूले सुसमाचार प्रचार गर भन्दा निस्तार चाड पाएर तिमीले अनन्त जीवन पाउँछौ भनेर कहीँ पनि भनेको छैन, कहीँ पनि भनेको छैन। र तपाईँले त्यसलाई गलत अर्थ लगाइकन निस्तार चाड पाएपछि तपाईँ अनन्त जीवनको कुरा गर्नुहुन्छ। येशूले त आफ्नो रगतले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। बाइबलमा क्लियरली लेखेको छ, जसले आफ्ना पापहरू स्वीकार गर्छ त्यसका पापहरू क्षमा गरिन्छ। पहिलो यूहन्ना 1 अध्यायको त्यसको 7 देखि 9 सम्म तपाईँले पाठ गर्नुहोस्। र यदि हामीले आफ्नो मुखले स्वीकार गर्छौँ, हृदयले विश्वास गर्छौँ भने येशूमा तपाईँको उद्धार हुन्छ, मुक्ति हुन्छ भनेर लेखेको छ। विश्वास र पश्चातापको कुरा धेरै छ, तर निस्तार चाडको कुरा छैन। अब म फेरि 13 पाठ गर्छु। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। तपाईँको विरुद्धमा भएका शैतानका मुद्दाहरू, पापको दोषहरू उहाँले मेटिदिनु भएको छ। र त्यस 15 पदमा उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। 16 पद महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ। यसकारण माथि 3 पदको कारण भएको हुनाले येशूले तपाईँलाई धर्मी ठहराएको कारण, येशूले तपाईँलाई निर्दोष ठहराएको कारण, येशू तपाईँको पापको लागि बलिदान भएको कारण, येशूले तपाईँलाई अनन्त जीवन दिएको कारण, येशूले तपाईँलाई मुक्ति दिएको कारण, यसकारण भनेर लेखिएको छ। खाना र पिउनमा वा पर्वको दिन, पर्वको दिन भनेपछि निस्तार चाड पनि आउँछ प्रिय, वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। अब भन्नुहोस्, तपाईँले सबात दिन पालन गर्ने वा नगर्ने? किनभने बाइबलले कमसेकम एउटा वचनले त हामीलाई क्लियरली भन्छ कि सबात दिन पालन गर्ने विषयमा कसैले पालन गरेको कारण तिमीहरूलाई दोष नदियोस्। र त्यसभन्दा ठुलो महत्त्वपूर्ण कुरा तपाईँले यो पढ्नु भएन भने तपाईँले मिस गर्नुहुन्छ। हेर्नुहोस् है, 17 पद, यी चाहिँ आउने कुराका छाया मात्र हुन्। यी भनेपछि निस्तार चाड, औँसी, पूर्णिमा, सबात दिन आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। जसरी मैले भने विश्राम कुनै दिनले दिँदैन, विश्राम येशूमा तपाईँलाई मिल्छ। ख्रिस्ट येशू हाम्रो विश्राम दिन हुनुहुन्छ, सबातको प्रभु हुनुहुन्छ। येशूमा हामीलाई सबात आराम मिल्छ। त्यो आराम तपाईँले हिब्रूको पुस्तकको आराम भने तपाईँले त्यससँग जोड्न सक्नुहुन्छ। त्यसरी येशूले सबात दिनलाई पालन गर्नु भएन, ब्रेकडाउन गर्नुभयो र उहाँले यो भन्नलाई उहाँले तोड्नुभयो कि सबातको प्रभु म हुँ, ममा तिमीहरूले विश्राम पाउनेछौ। अन्तमा यदि तपाईँले सबात दिन अनन्त जीवन पाउनको निम्ति पालन गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तर अर्कोतिर हो, मैले अनन्त जीवन पाएको छु, म येशूको रगतले धर्मी ठहरिएको छु, मेरो कर्मको आधारमा होइन, चाड र कुनै पनि रीतिथिति मानेर होइन, व्यवस्थाका नियमहरू पालन गरेर होइन, येशूको क्रुसमा आएर म पापी छु भनेर मैले आफ्नो गल्ती स्वीकार गरेर येशूको धार्मिकतालाई मैले पाएको छु भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँले सबात दिन येशूमा पालन गर्न सक्नुहुन्छ। हुनसक्छ शनिबारको दिन तपाईँले उहाँलाई आराधना गर्नलाई छुट्याउनुहुन्छ, तर प्रिय, हामीले हप्ताको एकचोटि मात्र आराधना गर्ने। जब येशूमा हामी छौँ भने हामी हरेक दिन विश्राम दिन मनाउँछौँ, हरेक दिन हामी येशूको निम्ति जिउँछौँ, हरेक दिन हाम्रो लागि आराधनाको दिन हो, हरेक दिन हाम्रो निम्ति भेला हुने दिन हो। जस्तै प्रेरित 2 अध्यायमा प्रेरितहरू पहिलो शताब्दीको मण्डली हरेक दिन भेला हुन्थे, रोटी भाँच्थे, सङ्गति गर्थे, प्रार्थना गर्थे। त्यो हाम्रो निम्ति बन्न जान्छ। अन्तिममा एउटा वचन रोमी 14 अध्यायबाट म तपाईँलाई बताउन चाहन्छु, किनभने हाम्रो निम्ति कुनै विशेष दिन छैन, कुनै पनि दिन हाम्रो निम्ति आशिष ल्याउने दिन होइन, अनन्त जीवन ल्याउने दिन होइन। तर यदि हामीमा निश्चयता छ भने एउटा पाठ वचन म पाठ गरिदिनेछु। त्यसको रोमी 14 अध्याय त्यसको 5 अनि 6 पद त्यहाँ लेखिएको छ, कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्व मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। कुनै दिन विशेष छैन, तपाईँले प्रभुमा निश्चय भएर पालन गर्न सक्नुहुन्छ।
तर त्यो दिनले तपाईँलाई आशिष र अनन्त जीवन ल्याउन सक्दैन। अब तपाईँको उत्तर के छ? के हामीले सबात दिन पालन गर्नैपर्छ? के सबात दिन हामीलाई अनन्त जीवन दिने एउटै मात्र बाटो हो? होइन। यदि तपाईँले अनन्त जीवन पाउनुभएको छ भने, तपाईँले यदि येशूको विश्रामलाई चाख्नु भएको छ भने तपाईँले सबात दिन पालन गर्नु पर्दैन। तर सबात दिनभन्दा पनि माथि हुनुभएका येशूको दैनिक विश्रामलाई तपाईँले पालन गर्नुहुनेछ। हरेक दिन तपाईँले विश्राम दिनलाई सेलिब्रेट गर्नुहुनेछ। हरेक दिन येशूमा तपाईँ आनन्दित हुनेछ। जयपछि अनि यदि कोही यो वचनको आवश्यकतामा छ भने तपाईँले त्यो सेयर गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ।